यो सारोद्धारी गरुड पुराण स्वयं विष्णु भगवानले विनिता पुत्र गरुडजीलाई सुनाउनु भएको हो। सोही सारोद्धारी गरुड पुराण शौनकादि 88,000 ऋषिलाई सूतजीले सुनाउनु भएको हो। यही सारोद्धारी गरुड पुराणलाई हामीले नेपालीमा उल्था गरी युट्युबमा राखिदिएका छौँ। कहीँ त्रुटि भएको भए अथवा तलको माथि अगाडिको पछाडि भएको भए त्यसमा क्षमा प्रार्थी छौँ। जय श्री कृष्ण। अब म यो सारोद्धारी गरुड पुराणको पहिलो अध्यायमा प्रवेश गर्न गइरहेको छु। सबैजनाले ध्यानपूर्वक सुन्नुहोला। अब यो सारोद्धारी गरुड पुराणमा पहिलो श्लोकमा धर्मदिड्ड बद्धमूलो वेद स्कन्द पुराण शाखाढ्यम कर्तुकुसुमो मोक्ष फलो मधुसूदनम पादयो जयन्ती। यो पहिलो श्लोकमा के भनेको छ भन्दा कुनै पनि काम गर्दाखेरि विघ्न बाधा नपरोस् भन्नका लागि, जस्तै हामी घरमा नित्य नैमित्य पूजाहरू गर्दाखेरि गणेशजीको आराधना गर्दछौँ, त्यस्तै गरेर यो सारोद्धारी गरुड पुराणमा व्यासजीले यो ग्रन्थ आद्योपान्त भइन्जेलसम्म कुनै विघ्न बाधा नपरोस् भनेर यो मन्त्र उच्चारण गर्नुभएको हो। हेर्नुहोस् त, धर्मदिड्ड, धर्ममा रत रहेको वेद पुराण मीमांसा उपपुराणहरूले हाँगा पातको काम गरेर बाँधिएको छ जुन मूल वृक्ष, त्यसलाई कर्तुकुसुमो मोक्ष फलदो, त्यस्ता मोक्ष दिने शक्ति भएका मधुसूदन नाम गरिएका भगवानले हाम्रो यो ग्रन्थ आद्योपान्त नभइन्जेलसम्म विघ्न नपरोस् र हामी यो प्रवचन सुन्ने बेलासम्म हामीलाई कुनै पनि विघ्न बाधा नपरुन् भन्नका लागि हामीले यो पहिलो मन्त्र उच्चारण गरेका छौँ। त्यस्तै गरेर अब यो कथा आरम्भमा नैमिषारण्य नाम गरिएको क्षेत्र, नैमिषारण्य नाम गरिएको क्षेत्र जहाँ आजसम्म कलिले प्रवेश गरेको छैन, जहाँ 88,000 ऋषिहरूले ध्यान जप तप ईश्वरको भजन गर्ने ठाउँ हो। कहाँ हो त्यो? हेर्नुहोस् त, किन दिएको त्यस्तो पवित्र ठाउँ भन्दा स्वयं भगवानले 88,000 ऋषिहरूले भगवानको तपस्या गरे अथवा ध्यान गरे। हे भगवान, हामीलाई ध्यान गर्ने ठाउँ कहाँ हो, त्यो ठाउँ बताइदिनुहोस्, हामीलाई कसैले विघ्न बाधा नपरोस्, कसैले पनि ध्यान गर्नु पूर्व विघ्न नपर्ने ठाउँमा आनन्द एकान्त कुनामा बस्नु पर्दछ, त्यो कहाँ हो प्रभु भनेर जब सोधेका थिए, यो सुदर्शन चक्रको टुक्रा म अगाडि पठाइदिन्छु, यो टुक्रा जहाँ गएर विलयन हुन्छ त्यहीँ गएर तिमीहरूले तप गर्नु, जप गर्नु, मेरो ध्यान गर्नु भनेर पठाउनु भएको थियो। पछाडि पछाडि 88,000 ऋषिहरू, अगाडि अगाडि सुदर्शन चक्र जुन नैमिषारण्य नाम गरिएको क्षेत्रमा गएर विलयन भयो र त्यहीँ तपस्या गर्न 88,000 ऋषिहरू बसे। त्यही 88,000 ऋषिहरू बसिसकेपछि गुरुवर सबै शास्त्रका प्रवक्ता स्वयं सूतजी त्यहाँ आइपुग्नुभयो र सूतजीलाई पाद्यो अर्घ आचमनीले पूजा गरेर 88,000 ऋषिहरूले सोद्धा भए, हे गुरुवर, तपाईँले हामीलाई देव मार्गहरू धेरै सुनाउनु भयो, हामीले देव मार्गहरू धेरै सुन्यौँ, देवताका पूजापाठहरू धेरै सुन्यौँ, अब यम मार्ग कस्तो छ त नि, यमराजको ढोका कहाँ हो, त्यहाँ कस्ता कस्ता व्यक्तिहरू जान्छन् भनेर यो प्रथम अध्यायमा सोध्नु भएको छ 88,000 ऋषिहरूले सूतजीसँग। र यो पापीजनको यम मार्ग कस्तो हुन्छ भनेर वर्णन गरिएको छ यो पहिलो अध्यायमा। हेर्नुहोस् त, सूतजी आज्ञा गर्नुहुन्छ, मनुष्य पृथ्वीमा जन्मिन्छ, अरू कुरा सत्य होस् नहोस् जन्मिने कुरा सत्य हो र मर्ने कुरा सत्य हो। पृथ्वीमा मनुष्य भएर जन्मेपछि यावत कर्महरू गर्ने त ती आफ्ना परिकल्पना हुन्। हेर्नुहोस् त, यसरी पापीजन, जुन पापी जन छ, कस्तो स्त्री कलत्रा पुत्र बन्धु बान्धव पाल्न मात्रै र आफ्नो भुँडी भर्नलाई मात्रै यो संसारमा जन्मेको हुँ, मैले अरू केही गर्न जन्मेको होइन भन्ने धारणा गरेको छँदो। कालावास समागतः, हेर्नुहोस् त, कालको वशमा पर्दछ। कहिले? जब बुढौती लाग्दछ, कालको पासमा परेको छँदो, मृत्युशैयामा रहेको छँदो, मृत्यु प्राप्त नभएको छँदो, वरिपरिबाट बन्धु बान्धवहरूले घेरिएको छँदो। हेर्नुहोस् त, वरिपरिबाट बन्धु बान्धवले घेरिएको, बिचमा रहेको, एउटा न एउटा घुनपुत्लो लाएर यो संसार छोडेर जाने हो। यत्तिकै स्वस्थ शरीर फ्याट्टै जान्छ भन्ने प्रमाण चाहिँ यो शास्त्रमा राखिएको छैन कि आफ्नो जन्मको फलले दुर्घटना परेर, झुन्डिएर अथवा विष खाएर अथवा कुवामा हाम फालेर ती मर्ने आफ्नो पूर्वजन्मको कमाई हो। भोलि वर्णन गरौँला कुन हो पूर्वजन्मको कमाई भन्ने कुरा। आज एउटा न एउटा घुनपुत्लो लाएर यो संसार छोडेर जाने हो। त्यो घुनपुत्लो लाग्ने बेलामा के हुन्छ, मान्छेलाई एउटा एउटा रोग लाग्छ। घुनपुत्लो भनेको के हो? रोग। शरीरमा ज्वरो आउने, रुवा लाउने, खोकी लाग्ने, एउटा एउटा रोग उत्पत्ति हुने। त्यो रोग उत्पत्ति भएको छँदो, बान्धु बान्धवले घेरिएर रहेको छँदो, दुईटा डर लाग्दा यमराजका दूतहरू आइपुग्छन्। अब कस्ता ऊर्ध्व केस, माथि माथि केस गरेका, लामा लामा दारा गरेका, लामा लामा नङ्ग्रा भएका ती यमराजका दूतहरूले अब तिम्रो पृथ्वीमा गर्न पर्ने कर्म समाप्त भयो, अब तिमी यमराजको ढोकामा जान पर्दछ तिम्रो कर्मको फलले, अथवा तिमीले पृथ्वीमा मनुष्य ज्ञानी भएर गरेको कर्मको फलले। त्यसकारण ल हिँड भनेर यम पासाले ताडना गर्दै, यम पासाले बाँध्दै, यम मुराले ताडना गर्दै यहाँबाट अङ्गुष्ठ प्रमाणको शरीर भनेको बुढी औँलाको प्रमाणको शरीर के प्राण, अपान, उदान, समान, नाग, देवदत्त आदि गरिएका 10वटा वायु हामीसित छन्। 10वटा वायु मध्ये 9वटा वायु यमराजका दूतहरूले खिचेर लैजान्छन्। धनञ्जय नाम गरिएको वायुले यहाँ ढुकढुकीमा कुरेर रहन्छ। कहिलेसम्म? यमराजको सहर घुमाउने बेलासम्म। त्यो यमराजको सहर कति समयमा घुमाउँछन् त ती दुईटा दूतहरूले लगेर भने 3 घन्टामा। त्यही यमराजको सहरहरू त्यो प्रमाण खिचेर लाने बेलामा त्यो मृत्युमा प्राप्त हुने व्यक्तिले के गर्दछ कि मुखबाट र्याल छोडेर मृत्युमा प्राप्त हुन्छ कि दिशाबिता अधोगतिबाट भनेको दिशा पिसाबाट प्राणवायु खुस्किन्छ। त्यो अङ्गुष्ठ प्रमाणको शरीर यमराजका दूतहरूले यमराजको सहर घुमाएर धर्मराजको सभाको बाहिर गेटमा अथवा ढोकामा ल्याएर छोडिदिन्छ। हेर्नुहोस् त, छोडिदिएको छँदो आयु सिद्धिएको रहन्छ भने त्यो 3 घन्टाभित्रमा फेरि आएर यहाँ धनञ्जय नाम गरिएको वायुले कुरेर बसेको वायुमा ती वायुहरू आएर प्रवेश गर्दछन् र ए ऊ बौर्यो, बन्धुबान्धवले त कुरेर बसेका छन् नि, ऊ बौर्यो। अनि उसले मेरो छोरा कता गयो, नाति कता गयो, श्रीमती कता गई, पानी खान्छु, अनि त्यहाँबाट फलान ठाउँ धन राखेको थिएँ, फलान ठाउँ धन छ, फलान ठाउँ मेरो व्यवहार छ इत्यादि व्यवहारहरू त्यहीँ भन्न थाल्दछ। यदि होइन अब 3 घन्टामा कुरेर फर्केर आएन भने त्यो धनञ्जय नाम गरिएको वायुले पनि यो शरीरबाट छोडेर जान्छ। जब धनञ्जय नाम गरिएको वायुले छोडेर गइसकेपछि छोराले अब आफ्नो बाउ आमा आफ्नो को हो मृत्युमा प्राप्त भइसक्यो भनिसकेपछि ऊर्ध्वदेही क्रिया, और्ध्वदेही क्रिया 1 दिनदेखि 13 दिनसम्म गर्नुपर्ने कर्म आरम्भ गर्नुपर्दछ। हे भक्त गरुड, अब तिम्री आमा विनिताको पनि बाजले डसेर मृत्युमा प्राप्त भइसक्यो, अब तिमी आफ्नी आमाको लागि ऊर्ध्वदेही क्रिया आरम्भ गर भनेर आज्ञा गर्नुहुन्छ। त्यस्तै गरेर अब छोराले ऊर्ध्वदेही क्रिया आरम्भ गरिसकेपछि पहिलो दिनमा जहाँ जसरी जुन किसिमले पिण्ड दिने गरेको छ त्यहाँ त्यसरी नै त्यही किसिमले पिण्ड दिनुपर्दछ। हेर्नुहोस् त, पहिलो दिन दिएको पिण्डबाट 1 दिनदेखि 10 दिनसम्म दिनुपर्ने जुन पिण्ड हो त्यो पिण्ड पहिलो दिनको पिण्ड यमराजका दूतहरूले 4 भाग लगाउँदछन्।
चार भागमध्ये दुई भागबाट यो शरीर उत्पत्ति हुन्छ। अघिको शरीर त मल्यो, लयो, डढायो, खरानी भयो, अब शरीर उत्पत्ति गरिदिन पर्यो। होइन, मरेर गइसकेकोलाई किन शरीर उत्पत्ति गरिदिन पर्यो? मऱ्यो त गयो, अब किन शरीर उत्पत्ति गरेर छोराले यो दुःख गर्ने भन्ने विषयमा किन हो त भन्ने कुराहरू आउँदा आउँदा अध्यायहरूमा हामीले वर्णन गर्नेछौँ। ऊर्ध्वदेही क्रिया अनिवार्य किन गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि हामी आउँदा अध्यायहरूमा वर्णन गर्नेछौँ। अब यहाँ त्यो पिण्ड चार भाग लगाइसकेपछि पञ्चभौतिक शरीर, जल, तेज, पृथ्वी, वायु, आकाश, यो पञ्चतत्त्वबाट बनेको शरीर त्यही पिण्डबाट उत्पत्ति गराउने हो। र एक भाग त्यो मरेर गएको जुन आत्मा हो त्यो आत्माले खान पाउँछ र एक भाग ती यमराजका दूतहरू जुन हाम्रा मरेर गएका व्यक्तिका गोठाला तिनीहरूले खान्छन्। र पहिलो दिन दिएको पिण्डले, हेर्नुहोस् त, पहिलो दिन दिएको पिण्डले यो शिर बन्दछ, दोस्रो दिन दिएको पिण्डले गला र काँधहरू बन्दछ, तेस्रो दिन दिएको पिण्डले हृदय बन्दछ, त्यस्तै गरेर चौथो दिन दिएको पिण्डले पिठ्यौँहरू तयार हुन्छ, त्यस्तै गरेर पाँचौँ दिन दिएको पिण्डले नाभि उत्पत्ति हुन्छ। हेर्नुहोस् त, त्यस्तै गरेर छैटौँ दिन दिएको पिण्डले कम्मर, गुदद्वार, लिङ्गद्वार इत्यादि अङ्ग प्रत्यङ्गहरू तयार हुन्छन्। त्यस्तै गरेर सातौँ दिन दिएको पिण्डले अपूर्ण हड्डीहरू, पूर्ण नभएका हड्डीहरू पूर्ण हुन्छन्। त्यस्तै गरेर सातौँ दिन दिएको पिण्डले यो वासस्थान, बस्ने ठाउँ तयार हुन्छ। त्यस्तै गरेर आठौँ र नौौँ दिन दिएको पिण्डले यो शरीर पुरै तयार हुन्छ। हेर्नुहोस् त, यसरी शरीर तयार भइसकेपछि 10 दिनको दिनमा त्यो मरेर गएको व्यक्ति यता छोराले 10 दिन दिएको पिण्डबाट हस्त प्रमाणको शरीर तयार हुन्छ, एक मुठी हात प्रमाणको शरीर तयार हुन्छ। हेर्नुहोस् त, त्यो पिण्ड दिइसकेपछि पिण्डबाट, यो पिण्डबाट उत्पत्ति भएको यो शरीर। अनि त्यस दिन भोग तिर्खा जागेको हुँदा खिचडीको पिण्ड दिने चलन छ, अनि त्यसै दिन खिचडीको पिण्ड दिन्छौँ। हेर्नुहोस् त, खिचडीको पिण्ड दिइसकेपछि 11औँ 12औँ दिनको दिनमा छोरा नातिहरूले दिएको अन्न जल पिण्ड जे छ त्यो खाएर किञ्चित केही सन्तुष्टि हुन्छ। 13औँ दिनको दिनमा छोराले ऊर्ध्वदेही क्रिया समाप्त गर्दछ र त्यो मरेको प्रेतात्मा अथवा मरेको शरीर यस मृतालयबाट अथवा मरेको घरबाट बल्ल बिदा हुन्छ। बिदा भइसकेपछि अगाडि बढ्दछ ऊ। 13 दिनको दिनबाट यहाँबाट बिदा भएर यमराजको बाटोमा जाने जुन 16वटा सहरहरू छन्, सौम्य नारायण सौम्यं सौरपुरं नगेन्द्र भवनं गन्धर्व शैलागमौ कौचं कुर्रपुरं विचित्र भवनं बायपदं दुःखदं नाना कर्णपुरन्दपुर शतभवनं रौद्रं पयोवर्षिणी सीताढ्यं भौवित धर्म भवनं याम्यं पुरं जाग्रत। यी यमराजका 16वटा सहरहरू हुन्, जसलाई सौम्य सहर, सौम्यपुरी सहर, नगेन्द्र भवन, गन्धर्व भवन, शैलागमन, क्यौञ्चपुर, विचित्र भवनम, बायपद, दुःखपुर, नानाक्रन्द, सुसप्त भवनम, रौद्रनगर, पयोस्पणी, सिद्धाढ्य, यो 16वटा सहरहरू घुमिसकेपछि बल्ल धर्मराजको ढोकामा पुगिन्छ। यो मनुष्य, पापी मनुष्य जन्मेर यमराजको ढोकामा जाने वर्णन गरियो। अब आउँदो अध्यायमा त्यो यमराजको जुन त्यो 13औँ दिनदेखि हिँड्ने बाटो, वर्ष दिनसम्म हिँड्ने बाटो कस्तो कस्तो छ, कसरी कसरी यमराजका दूतहरूले लान्छन्, कुन कुन सहरमा कुन कुन यमराजका भाइहरू अथवा यमराजका दूतहरू बस्दछन् र त्यहाँ के के ताडना दिन्छन् भन्ने कुराहरू आउँदो दोस्रो अध्यायमा वर्णन गर्नेछौँ। जय श्री कृष्ण।
गरुड पुराणको यो एपिसोड हेरिसकेपछि तपाईहरुलाई कस्तो लाग्यो हामीलाई कमेन्ट सेक्सनमा प्रतिक्रिया दिनुहोला र हामीले यो च्यानलमा एकादशी व्रत कथा लगायतका अन्य थुप्रै थुप्रै नेपाली हिन्दू धर्मग्रन्थहरूलाई यसरी नै अग्निधर तिमिल्सिनाका मुखार बिन्दुबाट वाचन गरिएको कथा हामीले यो च्यानलमा राखेका छौँ। तपाईहरूले हाम्रो च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सबै माझ पुर्याइदिनुहोस्। नमस्कार।